जुन कुरा छ त्यो कसैको बाउले रोकेर रोकिँदैन, जुन कुरा छैन त्यो हामीले टाउको उठाए पनि सकिँदैन। मेरो बाउले पनि गर्न सक्छ।
मैले गर्ने त 26वटा छ, 26वटामा आएन भने त्यो ढाड सेक्छ पहिले। यहाँ सब भाइहरू चाहिँ एकदम।
म त ढुङ्गा धातुमा पर्छ होइन। अझ पहिला त काठमा थियो, काठको पनि वृद्धि भएर अहिले ढुङ्गामा झरेको छ।
काठबाट अलिकति प्रगति भएको छ।
ढुङ्गाको पनि अलिकति मूल्य त समयअनुसार परिवर्तन भइरहन्छ।
म अलिकति आवेशमा आएर मैले राम्रैसँग अङ्कलको टाउकोमा बजारेछु बेसरी।
हामी बेला बेला आवेशमा आउँथ्यौँ, थाहा छैन हामी रियल जुत्थ्यौँ कि के हो थाहा छैन, दुखिरहेको हुन्थ्यो बढी लाग्छ, सम्भवतः हामी रियलै जुत्थ्यौँ होला।
मूल्य कति थियो? तपाईँले अहिले सुनको दारीको मूल्य कति देख्नु भएको छ त्यहाँबाट सुरु गरौँ। तपाईँले पहिला सुनको दारीको मूल्य कति थाहा पाउनु भएको थियो?
टु बी अनेस्ट मैले त्यो बेलामा सुनै किनेँ, मेरो औकातै थिएन सुन किन्ने।
मतलब फिल्मको स्टार्टिङ पिरियडमा पनि
मैले कसो सुनै थिएन र मैले कहिले किन्दा पनि किनिनँ।
जस्तै विवाह गर्दाखेरि
यो श्रीमती यो किनेर श्रीमतीले दिए हो, यो मैले किने पनि होइन, मेरो वाइफले मलाई दिएको। मैले कहिले पनि सुन किनेन।
भाउ त थाहा थियो होला
जुन कुरा किनिँदैन त्यसको भाउ तर अहिले चाहिँ कण्ठ छ
होइन, त्यही पनि त अब होइन, औकात चाहिँ बाह्रै भन्नुभयो होइन, कतिसम्मको हुँदो रहेछ औकात बाहिर?
होइन, अहिले चाहिँ कण्ठै छ, किनभने अब पछि छोराहरू भए उनीहरूको बिहा गर्न पर्यो, समयअनुसार 2-4 तोला सुन किन्न परिहाल्छ। त्यो भएर अहिले भाउ चाहिँ थाहा छ। अहिले त हरेक दिन न्युजमा पनि आउँछ, आज 200 बढ्यो, आज 2000 बढ्यो, बढेको बढै छ। अहिले चाहिँ थाहा छ, पहिलाभन्दा थाहा थियो टु बी अनेस्ट।
सुनभन्दा अलिकति पर नै जाउँ है, अघि नै पनि कुरा गर्नुभएको थियो पहिला उहाँको बुबाको चाहिँ तपाईँ छोरा भएर खेल्नुहुन्थ्यो होइन, अहिले उहाँको बुबा भएर खेलिरहनु भएको छ होइन। यो जेनेरेसनको हुन्छ नि बढ्दो उमेरको कुरालाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले चाहिँ?
मलाई प्रायः मान्छेहरूले सोध्नुहुन्छ तपाईँ स्टिल यङ देखिनुहुन्छ भनेर। अहिले त हुन त मैले एउटा गेटअप, एउटा सिनेमाको लागि गेटअप गरेर दारी लगाइरहेको छु। म यो कुरामा एकदम सन्तोषी छु। मैले अघि पनि भनिसकेँ, हामीहरूले जुन कुरा हाम्रो कर्ममा लेखेर आएको छौँ नि, त्यो कुरा कसैको बाउले रोकेर पनि रोकिँदैन। जुन कुरा छैन, जुन कुरा छ त्यो कसैको बाउले रोकेर रोकिँदैन, जुन कुरा छैन त्यो हामीले टाउको उठाए पनि सकिँदैन, मेरो बाउले पनि गर्न सक्दैन। त्यसकारण पहिला म आदरणीय टिका पहाडी सरको छोराको रोल खेल्थेँ, अहिले पनि म गौरवको छोराको रोल खेल्छु भनेर त त्यो सिनेमा चल्दैन होला होइन। समय परिवर्तन अनुसार मैले आफूलाई ढाल्दै लानुपर्छ। यदि त्यो भएन भने त्यो मान्छे जति मेन्टल्ली बिरामी भनिन्छ नि होइन, त्यस्तो रूपमा जान्छ त्यो मान्छे, ऊ सेटिस्फाई कुनै पनि कुरामा हुँदैन। त्यस कारण म चाहिँ के ठान्छु भने अब समय मेरो यो फेजमा म पुगिसकेँ, अब मैले गर्नुपर्ने चरित्रहरू यो हो भनेर म अलरेडी अमेरिकाबाट फर्किँदै प्रिपेयर भएर फर्केँ। अब मैले गएर खेल्ने बाउको रोल, काकाको रोल, भिनाजुको रोल, दाईको रोल होला होइन। अब मैले गएर पहिलाको जुन सिनेमा गरेको थिएँ किसोडा मेन लिड गरेर, त्यो हुँदैन मबाट। नआएको होइन, अफर आएको थियो, तर मैले आफूले पनि एउटा ट्राई पनि गरेँ, त्यो सिनेमाको नाउँ लिन चाहन्न म। अब त्यो रूपमा मेरो दर्शकले मलाई हेर्न चाहनु, तर त्यो अर्थमा जुन नम्बरी सुनमा मेरो क्यारेक्टर छ त्यो कुनै हिरोभन्दा कम चाहिँ छैन। तपाईँहरूले ट्रेलरमा पनि हेर्नु, किनभने हिरो भनेको हिरोइनसँग गीत गाएर नाचेर भिलेनसँग फाइट खेल्ने मात्रै होइन कि त्यो कथालाई कुन क्यारेक्टरले उठाउँछ। त्यो सिनेमाको विनोद भाइ पनि हिरो हो, गौरव पनि हिरो हो, बुद्धि तामाङ पनि हिरो हो, म पनि हिरो हो, सबैजना हिरो हो। किनभने हामी सबैले मिलेर यो कथालाई बुस्ट गरेका छौँ। जसले कथालाई न्याय गर्न सक्छ त्यही नै हिरो।
तपाईँको पहिला बाबासँग उहाँ हुन्छ नि छोरा भएर खेल्दाखेरिको, अब किनभने अभियसली कहीँ न कहीँ त्यो अट्याचमेन्ट एउटा होला पनि तपाईँको पनि हुन्छ, अनि त्यो भेटघाट पनि हुन्थ्यो होला पहिला पनि उहाँसँग होइन, के भनेर सम्बोधन गर्नुहुन्थ्यो त्यो बेलामा र अहिले के भनेर सम्बोधन गर्नुहुन्छ उहाँलाई?
यस्तो मलाई ठ्याक्क याद, साँच्चै भन्नुपर्दा चाहिँ म बच्चादेखि होस्टेल बसेँ, म त्यस्तो फिल्मी माहौलमा कहिले हुर्किनँ कि म। तर I remember uncle र बुवा भनेको चाहिँ मलाई चोटको याद आउँछ।
First film
हजुर, चोटको याद आउँछ मलाई। सो डेफिनेटली मैले सम्झ अब अङ्कलै भनेर भन्छु होइन।
I don't mind.
कोही कोही चाहिँ फेरि माइन्ड पनि गर्छ कहाँ अङ्कल भनेको भन्ने।
होइन,
या मलाई अङ्कलको मलाई चाहिँ एउटा कुरा के राम्रो आरिस पनि के भने त्यसलाई चाहिँ कसरी भन्छ, जुन अङ्कललाई चाहिँ मैले हिरो भन्दा पनि म कलाकार भनेर सम्बोधन गर्न चाहन्छु। कलाकार भइसकेपछि उहाँले त्यो टाइममा लिडमा अङ्कलले भने जस्तो हिरोइनसँग नाच्ने, फाइट गर्नेदेखि लिएर त्यो जर्नीदेखि लिएर अब अहिले आएर हुन्छ नि, मलाई अघि नै पनि भन्नु मन लाग्थ्यो, जसरी अङ्कलले अघि नै भन्थ्यो मेरो बुवा उहाँको बुवा बनाएर खेल्छ थियो, अहिले म मेरो उहाँ बुवा बनाएर खेल्नु पर्छ। मेरो पनि जर्नी यस्तै नै होस् कि भोलि गएर म पनि कसैको बुवा बनाएर खेल्न पाऊँ, मान्छेले मलाई इन्डस्ट्रीले मलाई त्यो बेलासम्म याद गरिदियोस्। सो कलाकार भनेर मलाई तपाईँहरूले पनि सम्बोधन गरिदिनु भयो भने मलाई अझ खुसी लाग्छ कि हिरो भन्दा पनि हुन्छ नि। सो त्यस्तै अङ्कलको पनि त्यो खालको एउटा ग्राफ जस्तो लाग्छ मलाई हुन्छ नि। त्यो बेलामा अङ्कलले पनि हिरोइनसँग रोमान्स गरेको हो, गीत गाएकै हो, फाइट गरेकै हो, तर अहिले आएर जुन खालको कामहरू गरिरहेको छ तर पर्फर्मेन्सहरू अघि अङ्कलले भने जस्तो अहिले यो नम्बर सुन्न पनि हिरो भन्ने त्यो स्क्रिप्ट र क्यारेक्टर हुन्छ कि, तर हरेक क्यारेक्टरहरू हाम्रो मात्रै नभइकन बुद्धिको अनि विनोदको होइन, नम्रताको सबै अब किरणको सबै क्यारेक्टरहरू चाहिँ हिरो हो यो मुभीमा चाहिँ भनौँ।
विशेष गरी दर्शकले अब हुन्छ नि जुन चलचित्र खोजिरहनु भएको छ, तपाईँ पनि धेरै अगाडिदेखि काम गरिरहनु भएको छ, बिचमा ग्याप बसेर आए पनि फेरि चलचित्रमा आउनु भएको छ, ब्याक हुनुभएको छ होइन। तपाईँले पनि आफ्नो बुवादेखिबाटै देखिरहनु भएको छ होइन। मनमा हात राखेर भन्नुहोस्, नम्बरी सुन दर्शकहरूलाई मनपर्छ या मन पर्दैन?
टु बी अनेस्ट मैले पुरा फिल्म हेरेको छैन, त्यसकारण म अहिले मनमा हात राख्न सक्ने स्थितिमा छैन। म सिर्फ होप गर्ने स्थितिमा छु कि दर्शकलाई, किनभने फिल्ममा चाहिने एलिमेन्ट सबै छ। अब त्यसलाई डाइरेक्टर साहबले कसरी प्रेजेन्ट गर्नुभएको छ, स्टोरी वाइज मलाई मन परेको स्क्रिप्ट हो, त्यही भएर काम गरिएको पनि कारण त्यो हो। त्यसले गर्दाखेरि मैले फिल्म चाहिँ हेर्न पाएको छैन अहिलेसम्म, त्यो कारणले म अहिले यसै भन्न सक्दिनँ। तर सिनेमामा चाहिने जति पनि एलिमेन्ट्सहरू जसले दर्शकलाई बाँध्छ, हलसम्म तान्छ, त्यो चाहिँ नि छ सिनेमा।
तपाईँ के भन्न चाहनुहुन्छ?
ठ्याक्कै त्यही हो। अब हामीले पनि गर्ने अब होपै हो होइन, होपफुली जुन हिसाबले हामीले काम गरेका छौँ, जसरी मिहिनेत गरेर हामी सबैले काम गऱ्यौँ र त्यस अङ्कलले भने जस्तो मुभीमा हुनुपर्ने जुन एउटा भनिन्छ नि इन्टरटेनमेन्ट, यो चिज चाहिँ मसाला चाहिँ तपाईँहरूले भर्खर ट्रेलर हेर्दा पनि देख्नुभयो होला, एक खालको त्यो मसाला सबै चिज चाहिँ छ यो मुभीमा होइन।
मसाला।
सो त्यही नै हो, 25 गते होप फर the best भनौँ न।
भन्न खोज्दै थिएँ, जस्तै टिका पहाडी दाईको र मेरो रिलेसनको कारणले गौरवको फर्स्ट फिल्म रिलिज हुँदाखेरि फर्स्टै हो, I don't know, hostel पछि
ठिक छ, भन्नुहोस् न।
मन्जरी पहिला।
मञ्जरी, अनि मञ्जरी भन्ने फिल्म टिका पहाडी सरको छोराले खेलेको फिल्म रिलिज भयो नेपालमा भन्ने सुने मैले। अनि मैले त्यो फिल्म अमेरिका आएपछि म भर्जिनियामा बस्थेँ, भर्जिनियामा सो थिएन, न्युयोर्कमा सो थियो। म 4 घन्टा ड्राइभ गरेर गौरवलाई हेर्न म गएको थिएँ, किनभने त्यो टिका पहाडी दाईको रिलेसनले उसलाई मैले हेर्न आफै रोक्न सकेँ। अनि he did fabulous job on that movie.
चलचित्र नम्बरी सुन कि अहिलेको चलचित्र चाहिँ नम्बरी सुन, त्यो
दुइटै नम्बर छन्, किनभने समय समयमा समयले जे मागेको छ त्यो हामीले दिइरहेका छौँ। त्यसकारण पहिलाको राम्रो अथवा पछिको नराम्रो अथवा पहिलाको राम्रो, यो समयको राम्रो पहिलाको नराम्रो भन्ने होइन। यति मात्रै हो कि यो चलचित्र क्षेत्रलाई यहाँसम्म पुर्याउन हामीले गोरेटो चाहिँ खनेको हो। त्यही गोरेटोमा आज नेपाली चलचित्र एकदम बिस्तारै पिच भएर स्मुथली कुद्न थालेको छ, जुन खुसी लाग्छ। त्यही हो, नम्बर सुन दुइटै हो।
सो सरलाई पनि सोधिहालौँ है, हजुरलाई पनि त्यही नै प्रश्न, पहिलाको चलचित्रहरू नम्बरी सुन कि अहिलेको चलचित्रहरू?
मलाई सबभन्दा ठुलो कुरो कुमार कहाँ छ? कुमार मैले गर्ने चाहिँ 26वटा छ, 26वटामा आएन भने त्यो ढाड सेक्छ पहिले। यहाँ सब भाइहरू चाहिँ एकदम अघि नै मैले thanks दिइसकेँ होइन। अब नम्बर सुन्दा
दाइ तपाईँले बोल्नु भएको छ, यहाँ 26वटा छ, 50वटामा भिडियो आउँछ अरे,
सब ल त्यो भयो भने त अनि गर्नै पऱ्यो नि।
भिडियो आउँछ ल, 26 दुना 52 नै आउँछ।
होइन त केटा हो?
मैले यसको डाइरेक्टर चाहिँ राजु हो भने जस्तै यसको डाइरेक्टर चाहिँ कुमार हो, मलाई थाहा छ, त्यो मेरो भाइ पनि हो होइन।
आयो।
अब अगाडि पछाडि के हो त, उमेर गइरहेछ, सबै उही हो, खाने हातले नै हो होइन, हान्ने लातले नै हो, सबै चिज यही फिल्ममा छ है। त्यो भएर अब सबभन्दा ठुलो कुरो चाहिँ मैले चाहिँ सरोज अमेरिकामा बसे पनि मैले धेरैपल्ट इन्टरभ्यूमा भर्सटाइल आर्टिस्ट मेरो चाहिँ पिरियडमा चाहिँ होइन। अब हिरोदेखि नै खेल्दै आएको हाम्रो सँगसँगै हो, भर्सटाइल आर्टिस्ट भनेको होइन। अब उहाँको अभिनय भन्ने कुरै भएन होइन। अर्को अब गौरव छ, फेरि गौरवको ड्याडसँग त हामी काम गरेर हिँडेको, म एकदम दाइ भन्छ हामी एकदम। अब गौरव छ यहाँ सब एक सा एक धुरन्धर छ, फेरि पिक्चर त त्यसै पनि राम्रो भइहाल्छ नि। अगाडि पछाडि होइन। अब बहिनी पहिला पहिला चाहिँ बहिनीको चाहिँ मुवा बुवाले हेर्थ्यो, अब बहिनीहरूले यो हेर्ने यो मैले होइन त। ओके, मैले अलि कुमारलाई त्यो व्यङ्ग हानेको हो। मलाई विश्वास छ सबैले राम्रो चाहिँ ब्रोडकास्ट गरिदिन्छ यो चाहिँ, किनभने because of चाहिँ हाम्रो नारायण छ नि, नारायण मेरो मैले भने हाम्रो स्ट्रगलदेखि नै हेटौँडादेखि हामी त भनौँ न त्यो आएको उसको यो ड्रिम हो, उसलाई निराश चाहिँ नहोस् भन्न खोजेको। यो बेलामा चाहिँ सबै मिडियाले सपोर्ट गरिदियो भने हिरोहरूले गर्ने त अघि देखिहाल्यो, कमर्सियल मुभी बनेको छ होइन। त्यहाँ सबैलाई चाहिँ म के अनुरोध गर्छु भने यसलाई एकदम चाहिँ अझ हाइलाइट गर्ने अब हातमा छ, गरेन भने चट हुन्छ, ऊ फेरि अर्को फिल्म बनाउँदैन, गऱ्यो भने हाइलाइट हुन्छ। यही हो म भन्छु। पहिला र अगाडि फिल्म दामी छ होइन।
गौरवजी, अब के अरे बधाई त दिनुपर्ने समय त उहिले गइसकेकै हो होइन, सामाजिक सञ्जालमा धेरै बधाईहरू त पाइयो है। नम्बरी सुन चाहिँ कतिको किनियो त्यो बेलामा त्यो बुझौँ न, कति पैसा खर्च हुँदो रहेछ?
खर्च हुँदो रहेछ कति भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, बढाए बढाइ बढाए बढाइ छ होइन। दाइले आएर बल्ल मात्रै अफर राख्नुभयो, अलिक त्यतिखेर राख्नु भएको थिएन, त्यतिखेर अफरमा केही हुन्थ्यो कि। तर होइन, यो त सुनको भाउ के अनुसारले आकाशिरहेको छ भन्ने त सबैलाई थाहा भएको कुरा हो होइन। महँगै पऱ्यो, अब कति भन्ने कुरा त नगरौँ, त्यस महँगै पऱ्यो।
सो विशेष गरी हाम्रो नेपाली चलन चल्तीमा चाहिँ के छ भने बाहिर वेस्टर्न कल्चरमा हेर्ने हो भने चाहिँ खासै सुनहरूलाई चाहिँ विवाहको समयमा पनि या फेरि कुनै पनि फेस्टिभलमा चाहिँ त्यति धेरै महत्त्व दिइँदैन क्या होइन। तर हाम्रोमा चाहिँ जेमा पनि के सुनै सुन चाहिने होइन। यो सुनको भ्यालु नेपालमा मात्र किन धेरै इम्पोर्टेन्स होला या फिर हुन्छ नि किन्नु नपर्ने पनि ऋण लिई किनिरहनु भएको छ, यो सिचुएसनलाई चाहिँ एज एन एक्टर होइन कसरी देख्नु भएको छ यो कुरालाई चाहिँ?
यो अब ठ्याक्क म पर्सनली म आफै पनि त्यस्तो धेरै सुनको शौकिन मान्छे चाहिँ होइन म होइन। म खासै मैले सायद बिहा गरिसकेपछि लगाएको भने यति मात्रै अहिलेसम्म लाइफमा मैले लगाएको यही हो, नत्र म पहिला खासै त्यस्तो सुन लाउने मान्छे पनि होइन। सायद अब यो अहिले आएर होइन, पहिलेदेखि एक खालको हाम्रो अब कल्चरै त्यही हुँदै आएको भएर उनीहरू मान्छे त्यही फलो गरेर आएको जस्तो मात्र लाग्छ होइन। तर अहिले आएर चाहिँ अब त्यो दिनै पर्छ, यति हुनै पर्छ भन्ने त्यस्तो खालको छ जस्तो लाग्दैन मलाई आजकल चाहिँ। यो एउटा एक खालको हजुरको होइन कल्चर भएर त्यही फलो गरे मात्रै हो,
कल्चर हो, अलिकति हामी सो अफ गर्नमा विश्वास गर्छौँ। त्यो सो अफ गर्ने एउटा राम्रो माध्यम भएको छ सुन।
टाइम हो त्यो बेलामा। हजुर
जति सुन लायो त्यति धनी, त्यति समृद्ध भन्ने भनिन्छ। त्यसको मतलब त ऊ र म त नेपालको कङ्काल भन्ने हुन्छ कि आधा तोलाको सुन लाउनु छ भने मेरो जिन्दगीमा मेरो सुन भनेको यति मात्रै हो मसँग। तर एनिवे सुनको कुरा त्यस्तै हो। जहाँसम्म यो नम्बरी सुनको कुरा छ नि, यसले यो सिनेमाले सुनको उत्खनन कसरी भयो नेपालमा, यसको इतिहास पनि बोकेको छ। यो हामीले फाइट खेल्ने, डायलग बोल्ने मात्रै छैन यसमा। त्यसले गर्दाखेरि यसरी सुनको चर्चा भइरहेछ। तपाईँले नै प्रश्न गर्नुभयो किन लाउँछन्, कसो लाउँछन्, तर यसको उत्खनन कसरी भयो नेपालमा, यसको युज कसरी सुरु भयो, कसरी यसको इतिहास छ यसमा। अहिले जस्तो अहिले हाम्रो प्रोड्युसर ज्वेलरी सप उहाँको नेपालको 8-10 ठाउँमा छ, तर यो सिनेमामा चाहिँ नि गाउँ गाउँमा गएर त्यो बाँडाहरूले सुनको काम कसरी गर्थे त्यो एउटा इतिहास पनि बोकेको हुनाले त्यो पक्ष पनि मलाई यो सिनेमाको मन परेको हो। मलाई त्यो एउटा सुन त लगाइन्छ, तर यसको उत्पत्ति कसरी भयो, कसरी उत्खनन भयो, के थियो इतिहास भन्ने कुरा त्यो सिनेमा हेरेपछि थाहा हुन्छ।
यो नगरे पनि हुने रहेछ, यो गर्नुपर्ने खालको रहेछ, यो चाहिँ मैले राम्रो गरेछु भनेर चर्चा गरौँला। अहिले चाहिँ भ्याएसम्म गरौँ भन्ने लोभले गर्दा मैले फटाफट गरेर आफ्नो कामको हिसाबमा आफूलाई मनपर्ने क्यारेक्टरमा चाहिँ यसरी गरौँ न, र यसलाई चाहिँ यदि म भइदिएको भए यसरी गर्थेँ होला भन्ने एङ्गल लाएर सकेसम्म आफूलाई त्यो कथाभरिमा अलिकति जस्टिफाई ए भन्ने चाहिँ अलिकति लोभ राखेर काम गर्ने चाहिँ कोसिस हुन्छ। अनि हजुर हजुर त्यति हो।
ओके, सो जस्तो हामीले न्युजहरू सुन्छौँ नि त, कलाकार पनि सुनको भाउ जस्तै बढिरहनु भएको हुन्छ होइन, उहाँहरूको पारिश्रमिक पनि बढिरहेको हुन्छ होइन। तपाईँले चाहिँ आफ्नो आफूलाई कुन धातुमा राख्नु भएको छ, पारिश्रमिक बढिरहेको छ कि छैन?
म त ढुङ्गा धातुमा पर्छ होइन। अझ पहिला त काठमा थियो, काठको पनि वृद्धि भएर अहिले ढुङ्गामा झरेको छु, ढुङ्गाको पनि अलिकति मूल्य त समयअनुसार परिवर्तन भइरहन्छ।
काठबाट अलिकति प्रगति भएको छ।
तरकारीको भाउ बढ्ने बित्तिकै त हामीले पनि किन्न जाने त कलाकारले पनि तरकारी नै किन्न जाने हो। त्यसकारण समयअनुसार वृद्धि भएको हो। त्यसमा आत्तिनुपर्ने, छक्कै पर्नुपर्ने, आरिसै गर्नुपर्ने खालको छैन, छैन, छैन। कि कसो भन्नु त दिनुभएको छ त्यस्तो। ओके भयो, मेरो ओके भयो।
तपाईँ के भन्न चाहनुहुन्छ चलचित्र?
म कतिको लक्की रहेछु भन्ने एउटा भाग्य परीक्षा गर्न पाइयो नि त होइन। मैले चाहिँ त्यसैलाई यसो सोचेर यसरी राखिदिउँ नि त भनेर मैले पहिला नै एउटा सुन दिने घोषणा गरेको थिएँ। अनि सबै हाम्रो टिमहरूसँग, सबैजना आर्टिस्टहरूसँग सल्लाह गरेर यसरी चाहिँ 12वटा जति बनाएर बाँडिदिउँ न त त्यसैलाई होइन अब भनेर अब म आफै एउटा चाहिँ पुरानो एउटा चाहिँ कारिगर भएको हुनाले गर्दाखेरि हो त्यो पनि हो। अब एकजनाले पाउँदाखेरि एकजना मात्रै मक्खा परेर जानुहुन्थ्यो, 12जना पाउँदाखेरि त कमसेकम।
ओके सर, यसमा म फेरि अर्को जोडिहाल्छु होइन।
हजुर हस्
यो फिल्म बनाएर जब फिल्म सुरु भयो र यो प्रमोसनसम्म आइसक्दाखेरि कति तोला सुन चाहिँ गइसक्यो तपाईँको चाहिँ?
हजुर। अब यो त धेरै तोला होइन, किलो भन्नु न, किलो भन्नु न, किलो भन्नु न, लमसम 2 किलो।
होइन, पैसा मैले भनेको छैन। ल किलो कति किलो भयो? ल कति किलो गयो भन्नु? 2 किलो सुन गइसक्यो तपाईँको।
हजुर अनि अहिले त भाउ बढ्यो नि, अब यो भाउ बढ्नुभन्दा पहिल्यै बनाएको मैले यो फिल्ममा होइन, अहिले भर्खर भाउ बढ्दैछ, अहिले चाहिँ 2 किलो अलिक कम होला, त्यति बेला चाहिँ मैले 2 किलो बेचेको।
तपाईँसँग अब कति किलो सुन बाँकी छ?
अब त्यसो त नभनेन, अब मेरो त प्रोफेसनलै थियो है। अब कति छ हिसाब गर्नुपर्छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ अब एकाउन्टमा सोध्नुपर्छ है। म चाहिँ अहिले त्यस्तो थाहा हुँदैन मलाई चाहिँ यति नै भनेर म पसलमा त्यति बस्दिनँ। म चाहिँ अब एक कलाकार फिल्मै लागेको हुनाले गर्दाखेरि एउटा मेरो चाहिँ यो ड्रिम थियो कि सम्पूर्ण सुन व्यवसायीहरूलाई अनि सम्पूर्ण सुन लगाउनेहरूलाई र सुन बनाउनेहरूलाई मैले गरेको कलाको चाहिँ मैले जानेको एउटा चाहिँ इतिहास छोडिदिउँ भनेर मैले चाहिँ यो सुनमा लगानी गरेको हो। यसको नाम पनि नम्बरी सुन राखेको हो, त्यही भएर हो। धेरै राम्रो यसबाट चाहिँ सुन सम्बन्धी कुरा सिक्न पाउनुहुन्छ। अब तपाईँको यसले चाहिँ सुन सम्बन्धी चाहिँ धेरै कुरा सिक्न पाउनुहुन्छ। यदि सुन बिल के हो, बिल नआउँदाखेरि कस्तो समस्या हुन्छ, हामीले सुन किन्दाखेरि बिललाई के गर्नुपर्छ भन्ने कुरो चाहिँ धेरै मैले जस्टिफाई गरेको छु। सुन पसलेहरूलाई पनि यस फिल्मले धेरै कुरो सिक्नुहुन्छ। लगाउनेहरूले त झन् त्यो हेर्नै पर्ने,
त्यसको बारेमा त्यो कुराको लागि चाहिँ हामी फिल्मै हेरौँ ल।
फिल्मै हेर्नु पर्यो।
ओके,
त्यो त अब मैले किटानी गरेर भन्न मिल्दैन, त्यो अब साउन 25 पछाडि नै थाहा होला यसको रिजल्ट कस्तो हुन्छ। अब हामी आश चाहिँ गर्छौँ यसलाई नम्बरी सुन त्यही हिसाबले हेरिदिनु हुन्छ। दाइले 2 किलो सुन चाहिँ नि गरेको छु भन्नुहुन्छ, त्यसले चाहिँ नि 200 किलो सुन दाइले जोड्न पाउनुहोस् होइन। अब मेरो चाहिँ त्यही छ।
2-4 किलो हामीलाई नै बाँड्नु।
अनि त्यो 200 किलो भएपछि दाइले बाँड्नु, यसै त दाइले 12वटा चन्द्रहार बाँड्दै हुनुहुन्छ, 200 किलो भएपछि त हामीलाई पनि अलिअलि दिनुहुन्छ। म त सुन पनि ल्याएको छैन।
सबै आर्टिस्टहरूलाई एक एक तोला फ्री भइहाल्छ नि त।
मेरो चाहिँ त्यही छ, यसलाई नम्बरी पनि एकदम 24 क्यारेटवाला तरिकाले हेरिदिनुहुन्छ दर्शकहरूले भन्ने चाहिँ मैले आश लिएको छु।
सर, चलचित्र अब आज ट्रेलर पनि हेरिसकेँ है, तपाईँको आफ्नो निर्देशनमा चाहिँ नम्बरी सुन निस्किएको छ कि छैन?
हजुर, अब ट्रेलर हेरिहाल्नुभयो, ट्रेलर हेर्दाखेरि पनि थाहा भइहाल्छ। र हामीले सबैले टिमले नै एकदमै नम्बरी सुनभन्दा नि अझै माथिको सुन बनाउने प्रयास गरेछौँ सब होल टिमले। र होइन भन्न खोजेको चाहिँ त्यति राम्रो बनाइएछ र त्यो हिसाबले पनि हामी सबै टिमै खुसी छौँ
हिरा आउँदैछ भाइ। ओके, सो विशेष गरी चलचित्रमा हुन्छ नि दर्शकले बुझ्नु भएको जे जे कुराहरू छ नि वरकथादेखि लिएर त्यो सबै तपाईँले चलचित्रमा हाल्नु भएको छ कि छैन? ट्रेलरबाट सबै कुरा थाहा पाउनुहुन्छ।
एकदमै। यो कमर्सियल मुभी नै हो, एउटा सुनको इतिहासको कुरा अरू हाम्रो प्रोड्युसर साहबले नै भनिसक्नुभयो, त्यो इतिहासलाई एउटा हामीले कमर्सियल रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। हामी दर्शकहरूले जति पनि युट्युबमा हेर्नुहुन्छ, ट्रेलर हेर्नुहुन्छ, त्यस पछाडि मूल्याङ्कन गरिहाल्नुहुन्छ। एउटा कमर्सियल फिल्मै हो यो चलचित्र।
सो सुनको इतिहास बोकेको चलचित्रमा रोमान्स हाल्नुको मेन कारण चाहिँ दर्शक तान्नको लागि।
ए एकदम त्यस्तो भन्दा पनि माया भनेको त्यो जमाना नि माया गरिन्थ्यो, यो जमाना नि गरिन्छ। लभ भनेको फरक हुँदैन नि, भनेको त्यो जमाना नै केटाकेटीको लभ पर्थ्यो होला, अहिले पनि पर्छ। अब कसरी पर्छ भने त्यो चाहिँ फरक पार्ट हो। अब गाउँमा पढ्दाखेरि कसरी लभ पर्छ, सहरमा बस्दाखेरि त्यसै त्यस्तो हिसाबले जाउँ हामी होइन। फरक माया प्रेम भनेको त उहिले र अहिलेको उही त हो।
Thank you so much है।
Thank you.
नायक सर, दुईजना अलिकति अगाडि आइदिनु होला।
ल दुईजना नायक आऊ।
सो तपाईँले।
यो अझ विशेष छ जस्तो लागेको छ।
धेरै मेहनत गर्नुभएको जस्तो लागेको छ। ट्रेलर हेर्दाखेरि चाहिँ एकदम कमर्सियल, समसामयिक र एउटा सामाजिक कथावस्तुलाई चाहिँ समेटेको जस्तो लागेको छ। अरू कुरा त मलाई त्यति धेरै केही थाहा छैन, तर पनि चलचित्रले सोचेको भन्दा धेरैभन्दा धेरै सफलता पाओस्, निर्माताले फेरि हौसिएर अर्को फिल्म गरौँ भन्ने अवसर प्राप्त होस्। सबै टिम, कलाकार, इन्टायर टिमलाई एकदम सफलताको शुभकामना। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद म शङ्कर आचार्यज्यूलाई दिन चाहन्छु र चलचित्रलाई शुभकामना पनि दिइसक्नु भएको छ उहाँले। र अब हामी कलाकारहरूको कुराकानी सुन्छौँ र उहाँहरूको भूमिका, समग्र चलचित्रलाई लिएर उहाँहरूलाई के मनमा लागिरहेको छ त्यो कुराहरू व्यक्त गर्दै हुनुहुन्छ। सोमा हुनुहुन्छ म कलाकार गीता अधिकारीज्यू, म उहाँलाई आफ्ना केही कुराहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्ते। यो हामीले भर्खरै ट्रेलर हेऱ्यौँ, एकदम राम्रो लाग्यो, धेरै सशक्त जस्तो होइन, एकदम पहिलाको ट्रेलर भन्दाखेरि यो धेरै राम्रो लाग्यो र मुभी पनि एकदमै राम्रो बनेको छ। हामीले चाहिँ लमजुङको भुजुङ गाउँ भन्ने ठाउँमा गएर सुटिङ गरेको, त्यो ठाउँ पनि एकदम राम्रो थियो र कथावस्तु र सबै कलाकारहरू एक से एक हुनुहुन्छ, सबैजना सिनियर आर्टिस्टहरूसँग मैले काम गर्नुभएको छु। यो त मेरो लागि एकदमै ठुलो अवसर थियो र हामीले सके जति सबैजनाले राम्रो काम गरेको छौँ र कथावस्तुदेखि लिएर प्राविधिक पक्षदेखि लिएर सबै कुरा एकदम सशक्त छ र यो मुभी चाहिँ सबैजनाले हेरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब सबैजना सिनियर आर्टिस्टहरू क्युमा हुनुहुन्छ, मैले छोटो बोलेँ। अब राजेन्द्र दाइले।
हजुर, म राजेन्द्र दाईलाई नै प्लिज आफ्नो कुराहरू राखिदिनु लागि अनुरोध गर्छु। राजेन्द्र दाई।
जय मिडिया होइन, मिडियाको सब भाइहरूलाई मेरो चाहिँ नमस्कार छ। तिमीहरूको हातमा छ यो फिल्मलाई होइन, अब कसरी पब्लिसिटी गर्ने हो। अहिले यहाँ खिच्यो, भोलि तिनवटामा आयो भने झोर हुन्छ फेरि। अहिले मैले गनेको 25-30वटा छ होइन। सबैलाई चाहिँ मैले चाहिँ रिक्वेस्ट गर्छु, मलाई यो पनि थाहा छ कि एकजनालाई खिचेर पाँचजना दिनु पनि छ। अब यतिवटा अहिले देखेँ, मेरो आँखा अरू कहीँ छैन कि फिल्म त ट्रेलर हेरेर भन्नुपर्ने कुरा केही छैन। तर यो सबै अहिलेको लागि चाहिँ वर्ल्ड वाइड गर्ने भनेको सामाजिक सञ्जालै हो। सबैले आफ्नो चाहिँ धर्म राम्रोसँग निभाइदिनु, त्यही अनुरोध गर्छु। र अर्को कुरा चाहिँ राजु त मेरो चेलै भइहाल्यो सुरुदेखि नै आएको, अहिले हो र 30 वर्ष अगाडि फाइटर भएर त्यो फिल्ममा सरोज खनाल नायक थियो, राजु चाहिँ खलनायक भनौँ न, फाइटर्सको रूपमा काम गरेको छ रगत भन्ने फिल्ममा। उसको यात्रा पनि धेरै छ, धेरै फिल्म बनाएको छ। अब यो अब मैले भन्नै पऱ्यो नि, यत्रो स्ट्रगल गरिसकेपछि राम्रो फिल्म बनाइहाल्छ डाइरेक्सनले भन्ने कुरा। र अर्को कुरा चाहिँ एक सय एक कलाकार छ यहाँ। त्यसमाथि पनि अब म यो नारायणजी चाहिँ मेरो बच्चैदेखि पछि पछि हिँड्ने हो। हामी एउटै टोलमा हामी हेटौँडामा हुर्किएको, उसको एउटा ड्रिम छ यो। आज यो ड्रिम चाहिँ पुगेछ होइन, अब पब्लिकमा जाँदैछ। मलाई ड्रिम्स कम ट्रु के सक्सेस हुन्छ भने मलाई पूर्ण आश छ। र अब यहाँ अब नम्बर सुनले सुन पनि उपहार दिएको छ यो तिजको लागि। कसको भाग्यमा छ यो दर्शकको हातमा छ, सबैले फिल्म हेरिदिनु होला भन्दै म एगेन चाहिँ मिडियालाई thanks दिँदै प्लिज है, कोअपरेट चाहिँ अब मिडियाको हातमा छ। ओके, अब म यो बुद्धिजीलाई दिनेछु है।
हस् बुद्धिजी।
Thank you दाजु, नमस्कार सबैलाई। सबैजनालाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु, तपाईँहरू आइदिनु भयो कार्यक्रमको लागि। ट्रेलर हेरिहाल्नुभयो, साउन 25 गते फिल्म चल्छ भन्ने हाम्रो रिलिज डेट तोकिसकेका छौँ। सिरियस हुनु। हामीले भन्नुपर्ने कुरा त अब पर्दाबाट आइहाल्छ।
मेरो दुईवटा श्रीमती, उसको तिनवटा रहेछ यो फिल्ममा, अघि भर्खर थाहा पाएँ मैले।
त यहाँबाट तपाईँ फेरि एकदम भावुक भएर तिनवटा नबनाउनु होला। म त मेरो पनि तिनटै छ कि
बाँकीमा
भाग्यमा।
अनुभव चाहिँ छिटै हुन्छ है, सम्हाल्न गाह्रो चाहिँ एउटै छ।
हामीले भन्नुपर्ने कुरा त पर्दाबाट आइहाल्छ। तपाईँहरू माध्यमबाट कसरी आम दर्शकमा पुर्याउन सक्नुहुन्छ त्यसलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस्, अब नारायणजीले बोल्दैन होला, कृपया सबै कुरा समष्टिमा सबै हालेर।
मेनमा दिग्गज दिग्गज त्यहाँ
नमस्कार सबैजना, मेरा चाहिँ आदरणीय अब गुरुवर्गदेखि लिएर मेरा चाहिँ मान्नुपर्ने कलाकार सिनियरहरू हुनुहुन्छ, पत्रकार मित्रहरू हुनुहुन्छ, मलाई त्यति भाषण गर्न त आउँदैन। मेरो यो पहिलो सपना थियो यो चलचित्र नम्बरी सुन बनाउनुमा। यो चाहिँ एउटा सुन, यो चाहिँ नम्बरी सुन किन राख्नु बनाउनु पर्ने र नम्बरी सुनको बारेमा के हो भन्ने अलिकति म तपाईँलाई भन्छु। यो चाहिँ जस्तै अब हामीहरू सबैजनाले सुन लगाउँछौँ होइन, त्यसमा कोही दुई मात्रै छैन सायद। अब यो चाहिँ सुन लगाउने, सुन बनाउने र सुन बिक्री गर्ने, यो सबैजनाले चाहिँ यो फिल्म हेर्नुपर्ने एउटा चाहिँ यो फिल्मले दिने म्यासेज चाहिँ त्यो हो। त्यस अब चाहिँ हामी सुनबाट कोही पनि टाढा छैनौँ नि, त्यसले गर्दाखेरि सुन यसले चाहिँ यसको उ चाहिँ भने सुन जस्तै सुन बनाउँदाखेरि यहाँहरूले कस्तो कुरो याद राख्नुपर्छ। अब सबै मैले अहिले भनिदिइ भनेदेखि फेरि भोलि तपाईँहरूलाई चाहिँ गाह्रो होला। मैले यो चाहिँ सुन लगाउने, सुन बनाउने र सुन बिक्री गर्ने सबैजनाले यो फिल्मलाई चाहिँ एकदम माया गरिदिनुपर्छ र सबैजनाले हेरिदिनुपर्छ भन्ने कुरो मैले त्यही कथालाई उठान गरेको छु। अनि अर्को कुरो चाहिँ अब यसमा अब माया प्रेमदेखि लिएर झगडा त्यसमा छँदैछ। अब बुद्धिजी हाम्रो चाहिँ बुद्धि सरको कमेडियन अब यहाँहरूले ट्रेलरमा हेरिहाल्नुभयो, मैले भन्नु परेन होइन। अब उहाँले कस्तो कमेडियन गर्नुभएको छ भन्ने कुरा मैले भनिराख्नै परेन। त्यसले गर्दाखेरि चाहिँ अब म एउटै कुरो के भन्छु भने आम दर्शकहरूले चाहिँ अहिले चाहिँ आफ्नो भाग्य परीक्षा गर्ने बेला आएको छ। नजिकै तिज र दसैँ पनि आउँदैछ, त्यसमा चाहिँ अब यहाँहरू त फिल्म पक्कै पनि हेर्नुहुन्छ होइन। अब मैले चाहिँ यहाँहरूलाई चाहिँ एउटा चाहिँ गरेको विशेष गरेको छु भन्दाखेरि आखिर यसै पनि फिल्म हेर्न जाँदै हुनुहुन्छ तब किन आफ्नो भाग्य परीक्षा नगर्ने होइन। जस्तै यहाँ अब कलाकार यहाँ चाहिँ हाम्रो चाहिँ सम्पूर्ण पत्रकार बन्धुहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि फिल्म हेर्नै हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा टिकट काटिदिउँ न त, न मेरो भाग्यमा परिहाल्छ कि आखिर भन्ने हुन्छ र पर्छ पनि पर्छ। र एउटा मात्रै होइन, 12वटा बाँडेको छु, कसै एउटा त तपाईँ भागमा नपर्ला भन्दै म हाम्रो चाहिँ डिरेक्टर साहबलाई दिँदैछु। हस् त, नमस्कार।
हजुर नमस्ते सम्पूर्ण पत्रकार मित्रहरू र सबैलाई एकमुष्ट। आज कार्यक्रममा अलिकति प्राविधिक कारणले ढिला भयो र मेरो अलिकति तनावै तनाव थियो। चलचित्र दुईवटा एउटै महिनामा रिलिज भएको कारणले पनि अलिकति तनावमा म परेँ। हिजोसम्म ईश्वरको काम गरेको थिएँ, अब यसको चाहिँ अब आज बिहानबाट मैले टाइम दिन पाएको हो। खास अब ढिलो हुनुको कारण यही पनि छ र हामीले सबै टिमले, होल टिमले एकदमै मेहनत गरेछौँ। त्यो गाउँमा त्यतिखेर एकदम चिसो समयमा ल प्रायः सबै बिरामी हुनुभएको थियो र त्यो चिज अहिले हामी पर्दामा हेर्दाखेरि चाहिँ त्यो बिरामी चाहिँ बिर्सेछौँ र आउने साउन 25 गते अल नेपाल लाग्दैछ, एकचोटि माया गरिदिनुहोस्। उहाँ हाम्रो निर्माताजीले भनिसक्नुभयो 12वटा सुन छ अरे। मैले बाटोमा सुन्छु कि तपाईँको टिकट काट्नु पऱ्यो, सुन पाइन्छ कि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ। त्यो त अब तपाईँहरूले काट्नुहोस्, आफू हेर्नुहोस् खल्ती एप्सबाट, विभिन्न उस च्यानलबाट, क्युएफएक्स च्यानल लगायत सम्पूर्णबाट काट्नुहोस्, पर्न सक्छ। Thank you.
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू, कलाकार साथीहरू, अग्रज अनुज सबैलाई मेरो नमस्कार। अब डिरेक्टरले नै सिनेमाको बारेमा बोलिसक्नु भएपछि हामी कलाकारले बोल्ने कुरै आउँदैन, किनभने आफ्टर अल सिनेमा भनेको डिरेक्टरको मिडिया हो। राजुजीले भनिसक्नुभयो र मलाई थाहा थिएन राजुजी रगत फिल्ममा खल पात्रको रूपमा हुनुहुँदो रहेछ। त्यो सिनेमा चाहिँ नि मेरो फर्स्ट इनिङको लास्ट फिल्म थियो रगत। यत्रो वर्षको ग्यापपछि फेरि उहाँको डिरेक्सनमा काम गर्न पाइयो। मैले नेपालमा एकदमै आदर गर्ने मेरो सुरुका सिनेमामा मेरो बुवाको रोल गरिदिनुहुन्थ्यो टिका पहाडी दाई, उहाँलाई सम्झिन चाहन्छु, किनभने गौरव यो सिनेमामा भएको हुनाले। पहिला मेरो बुवाको रोल उहाँले गर्नुहुन्थ्यो, अहिले गौरवको बुवाको रोल म गर्छु। यो समयको खेल हो र म केमा विश्वास गर्छु भनेदेखि समय गतिशील छ, यो समय सँगसँगै हामी परिवर्तित हुँदै जान्छौँ, हाम्रो रङ रूप चेन्ज हुन्छ। म पहिला हिरो खेल्थेँ, अब फेरि हिरो नै खेल्छु भनेर पाउँदिनँ। समय अनुसारको जस्तो रोल अफर आउँछ मलाई त्यस्तो रोलहरू गर्छु।
अब अलिकति नेपाली सिनेमामा गुटबन्दी जस्तो पनि छ। सर्टेन प्रडक्सनले, सर्टेन डिरेक्टरले सर्टेन एक्टरहरू मात्रै लिने चलन एकदम चल्दै आएको छ। त्यही भएको हुनाले अब त आफ्नो भागमा जस्तो जस्तो पर्छ त्यसमा न्याय गर्नु खोज्ने हो। अघि डब्बुजीले सँगै थियौँ हामी, डब्बुजी र म, दाइ त साउथ इन्डियन लुक्समा देखिनु हुँदो रहेछ भन्नुभयो, त्यसको लागि डिरेक्टरलाई धन्यवाद। नारायणजी सुन व्यापारी हुनुहुन्छ, सुनको भाउ दिनका दिन बढिरहेछ। अब सिनेमामा यत्रो लगानी गर्नुभएको छ, यो सिनेमाको पनि भाउ बढोस्, उहाँले फेरि अर्को चलचित्र बनाउनु होला र हामीले काम पाउला। Thank you very much.
नमस्ते सबैजनालाई, पत्रकार साथीभाइ दिदीबहिनी सबैलाई मेरो नमस्कार। Thank you so much तपाईँहरू यहाँ आइदिनु भयो। अब खासै बोलिराख्नु पर्ने त केही पनि छैन। अब हाम्रो कलाकारहरूको चाहिँ अब रिजल्ट आउने दिन आइसक्यो होइन। अब यहाँ अहिले बोलेर खासै केही हुने छैन। अब 25 गते अल ओभर नेपाल रिलिज हुँदैछ, तपाईँहरूले हेरेर सहयोग गरिदिनु होला। पत्रकार साथीहरूले अघि नै राजेन्द्र अङ्कलले भने जस्तो सक्दो धेरैभन्दा धेरै मिडियाहरूमा पब्लिसिटी गरिदिनुहोस्। मेरो लागि चाहिँ अब एकदम प्रिभिलेजको कुरा हो, मैले यो मुभीबाट सरोज अङ्कल, राजेन्द्र अङ्कलसँग काम गर्ने मौका पाएँ। त्यसमा चाहिँ एउटा मलाई सानो इन्सिडेन्ट भन्नु मन लाग्यो, होपफुली म धेरै टाइम चाहिँ लिँदिनँ है। हुन त राजेन्द्र अङ्कल अलराउन्डर मान्छे नै हो, गीत गाउनुदेखि लिएर एक्टिङ गर्नेदेखि लिएर डान्स गर्नेदेखि लिएर सबै नै गर्सिन्छ होइन। तर त्यही पनि फाइट भन्ने बित्तिकै चाहिँ उहाँको एउटा प्लस कुरा भनौँ न, यो पहिचान भनौँ एउटा हजुर। यो मुभीमा चाहिँ मैले राजेन्द्र अङ्कलसँग फाइट गर्ने मौका पाएको थिएँ। अनि हाम्रो देव दाईले कम्पोज गर्नुभएको फाइटहरू चाहिँ, अनि एउटा सिक्वेन्समा चाहिँ अलिकति लामै सिक्वेन्स कम्पोज भएको थियो। म अलिकति आवेशमा आएर मैले राम्रैसँग अङ्कलको टाउकोमा बजारेछु बेसरी। तर अङ्कलले चाहिँ होइन कन्टिन्यू गरेर पाएको भने चाहिँ म चाहिँ त्यो खर्ला खुर्लुकै नर्भस भएर म चाहिँ हुन्छ नि थुचुक्कै बसेँ कि म यस्तो नर्भस भएको थिएँ। पहिला चाहिँ त्यो पर्फर्म गर्ने बेलामा चाहिँ भएको थिइनँ म, अङ्कललाई लागिसकेपछि चाहिँ म साह्रै मलाई नरमाइलो लागेको थियो। तर होइन अङ्कलले नै मलाई मोटिभेट गरेर यस्तो कुराहरू भइरहेको छ बाबु, नो प्रब्लम भनेर thank you so much uncle मलाई मोटिभेट गरिसकेकोमा। Yeah finally thank you so much guys. अब 25 गते आइसक्यो, अब धेरै कुरा नबोलौँ होला। Thank you.
नमस्कार सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय दाईहरू सबैलाई मेरो हार्दिक नमस्कार। हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो हामीलाई सपोर्ट गर्नलाई। भन्ने कुरा त खासै केही छैन, मैले दाईहरूले सबै कुराहरू भनिहाल्नुभयो चलचित्रको बारेमा सबै कुराहरू। साउन 25 देखि अल नेपाल रिलिज हुँदैछ, यसै गरी सधैँ साथ दिनुहोला, माया गरिदिनु होला। सुन पाउने लोभले मात्रै फिल्म हेर्न नआउनु होला, वास्तविक रूपमा नेपाली चलचित्रलाई माया गरौँ भन्ने हिसाबले नै हेर्न आइदिनु होला। मेरो चाहिँ त्यही आग्रह छ दर्शकहरूलाई। धन्यवाद।
सम्पूर्णलाई नमस्ते। मेरो चाहिँ लगभग भन्नुपर्ने कुरा सबै आइसक्यो, त्यो हुँदा मेरो सहमति छ। अब मेरो कलाकारिताको रूपमा यो लगभग पहिलो नै अनुभव हो सिनेमामा, अनि मैले आफ्नो कलाकारिता यात्रा सुरु गर्न खोजेको हो यहाँबाट। भोलिको दिनसम्म के हुन्छ थाहा छैन, अब तपाईँहरूले सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। मिडियाले हिजोको दिनदेखि नै म मेकर हुँदादेखि नै सहयोग गरिरहनु भएको हो, सबैजनाले माया गरिदिनु भएको छ। सफल हुँदा हुँदै असफलताको एक झापड खाइसकेँ मैले फेरि, र तपाईँहरूलाई फेरि 15 गते मैले अर्को नयाँ कोसेली फर्स्ट लुकसहित अर्को सिनेमाको तयारी छ, त्यो पनि आउट गर्दैछु, त्यसमा पनि साथ दिनुहुनेछ भन्ने आश छ। र मेकरको रूपमा मात्र नभइकन मेरो स्टार्टिङमा सिनेमामा आउनुभन्दा अगाडिदेखि नै इच्छा चाहिँ कलाकारितामा नै हो। त्यसले गर्दाखेरि अब म कलाकारितामा पनि लाग्ने निर्णय गरेको छु, साथ दिनुहोला। अनि मैले सुरुकै फिल्ममा जसको फिल्म हेरेर म हुर्केँ, हाम्रो प्रेरणाको स्रोत उहाँहरूकै सिनेमा सिडीमा हेरेर हुर्किँदै गर्दा हामीलाई पनि कलाकार बन्ने इच्छा आयो, अनि आज यहाँसम्म आइपुगेँ। अनि सुरुमै उहाँहरूसँग काम गर्न पाएँ, आफूलाई भाग्यमानी पनि सम्झेको छु। मिठो पुरानो अनुभवहरू पनि उहाँहरूसँग लिन पाइयो।
अनि गौरवले भने जस्तै एउटा इन्सिडेन्ट मैले पनि सेयर गरिहालेँ, छोटो, धेरै टाइम लिइनँ। जसरी राजेन्द्र अङ्कलसँग गौरवको भयो, गौरव र मेरो पनि सायद त्यस्तै भयो होला। एक हप्ता जति म लगभग पुष्पा जस्तो बनेर यत्तिकै यत्तिकै बसेर फाइट गरे हो हामीले। लगभग हाम्रो फाइटै 4-5 दिनको थियो होला गौरव र मेरो। त्यो पिरियडमा चाहिँ हामी बेला बेला आवेशमा आउँथ्यौँ, थाहा छैन हामी रियल जुत्थ्यौँ कि के हो थाहा छैन, दुखिरहेको हुन्थ्यो बढी लाग्छ, सम्भवतः हामी रियलै जुत्थ्यौँ होला। कहिले दाँतबाट रगत आउने गरी पनि जुधियो। अनि यो फिल्ममा मिठो अनुभवहरू छ। अनि बेलुका गयो, आज यस्तो भयो भन्यो, एकछिन बस्यो, आगो ताप्यो, अनि त्यो गाउँको मिठो अनुभव छ। अनि हामी यहीँबाट त्यो गाउँलेले जति सहयोग गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ हाम्रो युनिटको तर्फबाट। उहाँहरूलाई हामी सम्झिन चाहन्छौँ यहीँबाट भन्दै सबै अब मिडियाको हातमा गइसक्यो सिनेमा, तपाईँहरूले सबै दर्शकहरू सामु पुर्याइदिनु होला। उहाँहरूलाई कन्टेन्टले छोएको खण्डमा उहाँहरूले अवश्य हेर्नुहुनेछ। अनि दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, नेपाली सिनेमालाई माया गर्ने बानी बसालिदिनु होला। हस् त, धन्यवाद।
हस्, धन्यवाद किरणजीलाई र सबै टिमको यो कुराकानी पश्चात हामी थप कुराकानी बाहिर गर्छौँ। हलमा त्यहाँ हाम्रो ब्याकड्रप छ, त्यहीँ बसेर थप यहाँहरूको कुराकानी, यहाँहरूलाई लागेका प्रश्नहरू यहाँ राख्न सक्नुहुन्छ। अब हामी क्युएफएक्स हललाई यो पृष्ठभूमिमा राखिएको दुईवटा सुनको हार वितरण गर्दैछौँ। त्यसको लागि म राममणि घिमिरेज्यू क्युएफएक्स सुन्धाराबाट उहाँ हुनुहुन्छ। म क्युएफएक्स च्यानलको तर्फबाट फिल्म हेर्नुहुने दर्शकहरू मध्येबाट दुईजनाले चाहिँ यो सुनको हार पाउँदै हुनुहुन्छ। सो त्यो लकी ड्र र अरू हलहरूमा अरू ठाउँहरूको लागि पनि उहाँले भनिसक्नु भएको छ 12वटा सुनको हार उहाँले तयार पार्नु भएको छ, दुईवटा आज हस्तान्तरण भएको छ।